नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई ट्याक्सी भ्लगमा। आजको फर्स्ट ट्रिप चाहिँ किर्तिपुर पङ्गा दोबाटोबाट ट्रिप लाग्यो है। ग्यारेज मेरो यतै किर्तिपुर छेउमा हो, यहाँ 1.5 किलोमिटर रहेछ। ठमेल लैनचौरतिर जाने रहेछ फर्स्ट ट्रिप, त्यो लिन जाँदैछु। अहिले म बौद्धतिर अफलाइन ट्रिप लिएर आइयो 500को ठमेलबाट बौद्ध गेट। अनि फोन नम्बर लिएर गएको छ, नमो बुद्ध जानु पऱ्यो भने फोन गर्छु भनेको छ। अब फोन आयो भने केही कुरा मिल्यो भने नमो बुद्ध नै गइन्छ, बाटोमा चार्ज ठाउँको व्यवस्था छ भने, नत्र गइँदैन है। ल यता भिडभाड छ, आज शुक्रबार एकदम जाम छ जताततै। यहाँ अगाडितिर बस्नु पऱ्यो मिलाएर, अनि एउटा टिप उठाएर जानु पऱ्यो है। ल बौद्धबाट टिप लगायो ठमेलको 450मा अनलाइन इनड्राइभमा है, लिन जाँदैछु। बौद्ध गेट अगाडि रहेछ, विदेशीहरू जस्तो छ, नाम पनि के के हो यार हत्तरी। अहिले चाहिँ म यता सोल्टीमोड ताचलतिर छु, श्रम विभागतिर चाहिँ मान्छे लिएर आएको अफलाइन टिप ठमेलबाट। आज चाहिँ दुईवटा अफलाइन टिप ल्याइयो। नेटै नचलेर तनाव भइरहेछ, अब नेट चलाएपछि फेरि टिप हान्नुपर्छ। ताचल भन्ने ठाउँ कालीमाटी छेउबाट टिप लाग्यो मलाई, कुसुन्ती हाइट एकान्त कुनातिर। अब एकान्त कुनातिर लाग्यो है त, ललितपुरतिर। अहिले एकान्त कुनातिर आइपुग्यो। अब एकान्त कुना यो जावलाखेल साइडतिर बस्नु पऱ्यो। यता रोक्ने ठाउँ छैन, पार्किङ छैन, के गर्नु गाह्रो छ। ठमेलतिर टिप उठाएर लिएर जानु पर्ला, भोक लागेको अवस्था। त्यतै गएर खाजा खानु पनि हुन्छ। अब फेरि 2 भइसक्यो, 3 बज्न लागिसकेछ। ल साथीहरू, अहिले जावलाखेलमा छु। जावलाखेलबाट चाहिँ मलाई विजय चोक भन्ने बानेश्वर भित्रतिरबाट टिप लाग्यो होइन। बानेश्वर भित्रतिर छ त्यो ठाउँ, विजय चोक भनेको। बानेश्वरतिर जाँदैछु। यहाँ नि कस्तो अल्टर पऱ्यो भने यहाँबाट राइट टर्न हानेर जान नमिल्ने आपत्तै पऱ्यो त, परबाट आउनु पऱ्यो यार। ल एयरपोर्टतिर जाँदैछु, एयरपोर्टबाट टिप लाग्यो टुरिस्ट एउटा उता स्वयम्भू छेउतिर। ठ्याक्कै एयरपोर्टभित्र जानु पर्दैन अरे, बाहिरै छ अरे गेटमै, एक्जिट छेउमा छु भनेर भनेका छन्। लिन जाँदैछु, लिएर सिधै यो ट्रिपलाई चाहिँ अब स्वयम्भू पुऱ्याउनु पऱ्यो। अनि खाजा खानु पऱ्यो केटा हो, साह्रो भोक लागेको अवस्था, कुदे कुदै छु। अहिले 3 बज्न लाग्यो। ल है त, ल अहिले चाहिँ खाजा खाइयो। खाजा खाने बित्तिकै 600को टिप लाग्यो यार। गोकर्णेश्वर बौद्धतिर जोरपाटीतिर जाँदैछु। यहीँ छ मान्छे, यहाँ अगाडि जाममा पऱ्यो, ट्याक्क जाम खोल्ने बित्तिकै मान्छे लिएर जोरपाटीतिर कुदिहाल्नु पऱ्यो। जोरपाटी भन्दा पनि अलिक परतिर 600 टिप के गर्नु पऱ्यो, पानी पऱ्यो। अब पानी पऱ्यो, टिप लाग्छ मिलाएर फटाफट फटा। धेरै पछि नयाँ ठाउँ आइपुग्यो गोकर्णेश्वर, कता कता यो हेट सुन्दरी जल जाने बाटोतिर, त्यहाँबाट पनि अझै माथितिर रहेछ। आयो आयो, के गर्ने, बाटो अलिअलि अप्ठ्यारो रहेछ, पानी परे परे, के गर्नु। यसो खाली फर्किँदै गर्दाखेरि तपाईँहरूको कमेन्टको रिप्लाई दिउँ कि भनेर एकजना सरले चाहिँ कमेन्ट गर्नुभएको रहेछ। नयाँ लाइसेन्स निकालेको कति दिनमा गाडी चलाउन पाइन्छ, के के गर्नुपर्छ, लाइसेन्स निक्लिन कति टाइम लाग्छ स्मार्ट लाइसेन्स निक्लिनलाई भनेर कमेन्ट गर्नुभएको छ होइन। अब यस्तो हो, अब गाडी कति चलाउनुहुन्छ तपाईँहरूले त्यसमा भर पर्छ। अब ट्रायल पास गर्नुभयो भने 10 दिनमा लाइसेन्स आइहाल्छ होइन, रसिद आउँछ 10 दिनमा, त्यसैले चलाउन मिल्छ मिल्न त। केही ट्रायल फेल भयो भने तपाईँहरूले एक महिनाभित्र 3चोटिसम्म ट्रायल दिन पाउँछ। अहिलेको व्यवस्था राम्रै छ। पहिला चाहिँ एकचोटि फेल भयो भने 90 दिन कुर्नुपर्छ, अहिले त्यस्तो छैन। अहिले एक महिनामा 3चोटिसम्म दिन पाइन्छ है। र तपाईँले ट्रायल पास गर्नुभयो भने अब 10 दिनमा रसिद आउँछ। तपाईँले राम्रैसँग गाडी चलाउन सक्नुहुन्छ भने त अब रसिद निक्लिने बित्तिकै गाडी चलाउन पाइहाल्यो। अब तपाईँ गाडी नै राम्रोसँग चलाउन सक्नुहुन्न भने अब हात सफाइ गर्नै पऱ्यो, यसो साथीभाइसँग हिँड्नु पऱ्यो, अनि त्यसपछि मात्रै गर्न सकिन्छ। नत्र भने अब त्यही हो। अब अर्को कुरो, अब स्मार्ट लाइसेन्स आउन चाहिँ गाह्रै छ नेपालमा। अब भ्रष्टाचार गर्नु पऱ्यो भए रातारात हुन्थ्यो।
अब के गर्ने हेर्ने बाटो यहाँ यस्तो अवस्था हेर, केपी ओलीको पानी जहाज के भन्ने त्यस्तै छ। अब स्मार्ट लाइसेन्स निक्लिन चाहिँ टाइम दह्रो लाग्छ, चाँडो आएछ भने 1.5 वर्ष लाग्छ तपाईँको है स्मार्ट लाइसेन्स, नत्र 2 वर्ष यता स्मार्ट लाइसेन्स आउँदैन, एकदम गाह्रो छ। झन् कहिले केही बिग्रियो भन्छ, कहिले केही बिग्रियो भनेको छ है। मान्छे जनताले दुःख देखा झोला छ। मान्छेको ऋण गरे लाइसेन्सहरू त ऋण अर्कोचोटि ऋण गर्ने बेला पनि आउँदैन कोहीको त, 3-4 वर्षसम्म 4-5 वर्षसम्म यस्तो छ ताल। अनि के गर्नु, इमर्जेन्सी स्मार्ट लाइसेन्स निक्लिने भनेको तरिका भनेको चाहिँ अब त्यही हो, के अरे तपाईँहरूको विदेशको भिजा लाग्यो भने चाहिँ त्यो भिजा देखाउने, भिजा र टिकट लिएर जाने बानेश्वर यातायात विभागमा, त्यहाँ गएर तपाईँले पेस गर्नुभयो भने त इमर्जेन्सी 3 दिनमा त जसरी पनि पाइन्छ फेरि है। त्यो व्यवस्था एकदम ठिक छ। फेरि इमर्जेन्सीको लागि हो भने 3 दिनमै पाइन्छ। हाम्रो साथीहरू दुईजना निकाल्नु भएको थियो, 3 दिनमा निक्लेको, भिजा र टिकट लिएर जाने, देखाउने, काम खत्तम। त्यही हो है त साथी हो, के गर्ने, कता कता यता भित्रभित्र आइपुग्यो नयाँ ठाउँमा, फर्स्ट टाइममा आयो बाटो। ल टिप आइरहेछ, कता टिप लाग्छ अब हेरौँ है त। एउटा टिप लिएर जानुपर्छ, टाढा छु। गल्लीमा यस्तो जाम छ आमामा, हेर बस कत्रा बसै बस आएको छ यत्रो हेर्नु त। एउटा टिप लगाएको थिएँ है, अनि हेर्नु यो जङ्गल जङ्गली गोकर्णेश्वरको पर्छ, यो एरिया पर्छ। अनि गएको छोटो बाटो भने गएको त बाइक मात्रै जाने बाटो रहेछ, बिचमा पोल गाड्दा त भयो अब तनाव। अनि क्यान्सल गरेर लगाएँ। अब उसैले फोन गरेँ कति टाइम लाग्छ भनेर, टाइम लाग्छ दाजु अब बाटो रहन्छ, बाइकमा छिर्ने बाटो रहेछ भने होइन। त्यहीबाट फेरि फर्किसक्यो, फेरि अरू टिप खोज्नु पऱ्यो। हेत्तेरिका के गर्ने यार, खतरा छ यार यो मन्दिर, आमामा बवाल छ यार। ल दुःख पाइयो अलिकति, केही छैन, धेरै टाढा जानु परेन धन्न। अब यहाँ अगाडि एउटा बस पार्क छ, बस पार्कमा गएर बस्नु पऱ्यो र टिप उठाउनु पऱ्यो। ल केटा हो, यतातिर आएको बसे बसे भयो है। यहाँबाट खाली जानु पऱ्यो उता अगाडिसम्म, मेडिकल कलेजसम्म। यसो खाली भए यसो तपाईँलाई केही कुरा सेयर गरौँ भनेर। आजभोलि यो भाडा घटाएर चाहिँ एकदम तनाव दिइरहेछ। त्यही भएर आजभोलि केटाहरूले जागिर छोड्नु पनि थाल्यो है कोही कोहीले। एकजना चिन्नुहुन्छ नि होला नि तपाईँहरूले, के अरे ट्याक्सी भ्लगर हाम्रो उत्तम राइडर भ्लग भन्नुहुन्थ्यो, उहाँ ट्याक्सी चलाउनुहुन्थ्यो मारुति। अनि उहाँ पनि विदेश जानुभएछ, अस्ति मैले भिडियो देखाएको थिएँ। के गर्नु, नेपालमा कमाइ छैन, अब दिनको 3000 4000 कमाइन्छ, साउको भाडा तिर्नुपर्छ 1500, अब तेल हाल्नुपर्छ 1500 2000, आफूले नहुने भनेर दुःख व्यक्त गर्दै हुनुहुन्थ्यो। त्यही त हो, गाह्रो त गाह्रो छ नि, अब त्यही त नि पुरानो ट्याक्सी अब तेल धेरै खान्छ, के गर्नु गाह्रो छ, गाह्रै बनायो, के गर्ने यस्तै हो। कमा देख्नु मात्र एकतिरबाट कमाइरहन्छ, अर्कोतिरबाट गइरहन्छ, के गर्ने। अनि उहाँ सर विदेश जानुभएछ। अनि अर्को हिजो फेरि मलाई एकजना मेरो साथीले कति भने भन्ने दुई वर्षपछि मलाई हिजो फोन गरेको थियो। उहाँले त्यही कुरो गर्नुभयो, कता के हो अनि के छ खबर भयो, कुराकानी भयो। अनि लास्टमा आएर अनि मलाई गाडी खोजिदियो भन्छ, के गाडी भनेको, म त बस चलाउँछु अब बरु मिनी गाडी चलाउँछु भन्नुहुन्छ होइन। किन के भयो ट्याक्सी चलाएर होइन र भने, म हो मैले चलाइरहेको छु कालीमाटीतिरको, तर आजभोलि काममा नसकिने भयो, भाडा पनि आधाको आधा बनायो इन्ड्राइभले गर्दाखेरि काम गर्न नसक्ने भयो होइन, साउले तिर्दा तिर्दा दिक्कै भइसक्यो, बरु अब म त अरू गाडी चलाउँछु भनेर चाहिँ दुःख व्यक्त गर्दै हुनुहुन्थ्यो। अनि यस्तो तालले त यहाँ ट्याक्सी व्यवसाय धारामा पऱ्यो, अनि केटाहरू काम छोड्ने, सब विदेशतिर जाने, अनि को रहन्छ त्यहाँ यो देशमा अब यस्तै तालो भन्ने होइन र। भाडा पनि कम त घटाएर भने कुरा साथी छ र भनेको। अब एउटा टिप आएको थियो होइन, जोरपाटी यो गोकर्णेश्वरबाट पुलचोक गएको 450 500 रुपियाँ, आमामामा 13 किलोमिटर गएको 450 रुपियाँ क्या। अनि मान्छे मर्दैन त्यस्तो नि गर्ने हो त, भाडा घटाउने हो त भनेको क्या। काम गरै नसक्ने अवस्था छ। म त यहाँ 400 400 टिप गरिरहेको छु, 400 500 400 500 200-300 टिपै गरेको छैन। 200-300 कमाउन कहाँ कहाँ पुग्नु पर्ने, त्यही आमामा त्यति गाह्रो छ। त्यही भएर यो कुराले चाहिँ मलाई दुःख लाग्यो होइन। यो कुरालाई चाहिँ ध्यान दियो सरकारले नि होइन। अब यस्तो कुराहरू केटाहरू अब युवा जति सब खाडीमा जाने भयो नि, अब आफ्नो देशमा के गर्छु भन्दा भन्दा होइन, विदेशमा हुने हाम्रो सम्झीहरू साथीहरू सम्पूर्ण चाहिँ नेपाल आएर झन् के गर्ने प्लान गरिरहनु भएको थियो। अब ट्याक्सी किन्ने कोही के गर्ने होइन, हुन्छ नि, व्यवसाय गरेर बस्ने पल्लामा थियो। अब अवस्था यस्तो छ, अब भयो गरी खाने वातावरण छैन। यसलाई चाहिँ अलिकति नियन्त्रणमा ल्याउनुपर्छ, नियन्त्रण गर्नुपर्छ, यो भाडा विषयमा समायोजन गर्नुपर्छ। यो याङ्गो आएर बिग्रियो है, मेन कुरो चाहिँ याङ्गो आएर बिग्रियो। कसरी बिग्रियो भन्दाखेरि तपाईँलाई थाहा छ, भाडा सस्तो सस्तो बनाएपछि सब प्यासेन्जर उता गइहाल्यो। अनि अब याङ्गो गरेर नहुने भने हुन्छ, अब भाडा त्यही हो नि, यहाँ भनिकन अब 400 लाग्ने ठाउँमा 220 रुपियाँ आउँछ, कम्पनीले 100 रुपियाँ दिन्छ, घाटै छ कि जसरी घाटै छ। अनि के गर्नु, भाडा उठाउन पनि धाउँदो पर्ने। अनि के गर्नु, हिजो हाम्रो एकजना साथीले कमेन्ट गर्नु, त्यही भएर कमेन्ट गर्नुभएको थियो, फुल चार्जमा 5000 कमाउन सक्दैन, तपाईँले कसरी कमाउनुहुन्छ 6-7 हजार भन्नुहुन्थ्यो। 6000 त मैले धन्न कमाइरहेको छु है, 6000 6200 6500 कमाइरहेको छु। गफला होइन, रियल कुरो होइन। मैले अब तपाईँले गफलाएर मैले कमाएर तपाईँले दिनु पर्ने होइन, धन्न त्यति कमाइरहेको छु। त्यति कमाउँदा नि गाह्रो गाह्रै छ, आफूले आफ्नो मेहनत अनुसारको चाहिँ छैन कि। त्यत्रो यार 6000 कमायो भने झन् 700 रुपियाँ तिर्नुपर्छ यार, कम 700 रुपियाँ 500 रुपियाँ खानै पऱ्यो, भाडा यताउता 3700 भाडा भएको झन् डल्लै नि। त्यही भएर मैले अहिले 3300 भाडा चलाइरहेको छु। अनि महँगो भाडा हुने हाम्रो साथीहरूलाई त गाह्रो छ, दिनभरि काम गऱ्यो छैन, भाडा मात्र उठाउने त गाह्रो बनाएर छ, गाह्रो बनाएर छ। नयाँ नयाँ ट्याक्सी निकालिरहेको केटाहरूले, अब गाडी त नयाँ निकाल्नु जतिसुकै निकाल्नु, हामीलाई त सरकार भएन, तपाईँहरूको कुरो हो, तपाईँहरूको इच्छा, तपाईँहरूको पैसा हो, हाम्रो केही जाने होइन। विचार पुऱ्याउनु गर्नु, पछि पछुताउनु नपरोस् भन्ने कुरो हो क्या। यस्तो अवस्था छ, गाडी मात्र किनेर के गर्नु, अनि 250 350 टिप गरेर दिनमा 3-4 हजार मात्र कमाएर 4 हजार कमाएर त तपाईँहरू गाडी मात्र पालेर भएन, फ्यामिली पाल्न सक्दैन। फ्यामिली पाल्नु कि गाडी पाल्नुहुन्छ कि, न बचत हुन्छ। अनि के काम लाग्यो, बेच्छु भन्दा भाउ आउँदैन, आफूले किन्ने बेला महँगो पर्छ, बेच्ने बेला छैन, गाह्रो पर्छ कि। त्यही हो, एकदम दुःख लागेको छ। यस्तो तालो हामी सबलाई विदेशतिर लहर्छ, अब के गर्नु, दुःख लाग्छ। यो कुरा सेयर गर्नु खोजे हो, के गर्नु है त। ल, एकजना साथीले कमेन्ट गर्नुभएको थियो, आजभोलि त बाइक र ट्याक्सी भाडा पनि उस्तै भयो भन्ने हुनु पनि हो। बाइकको भाडा 1000 के 1000-1200 के भाडा छ, ट्याक्सीको भाडा 1200 छ यार, टु एनको 1200-1200 1000 1000 छ, बाइकको भाडा 1000। अनि मर्दैन काम गर्ने केटाहरू बाइक चलाउनेहरू। हिजो मैले चढाएको याङ्गो त्यो कुरा गर्दा भाडा उठाउन गाह्रो छ, कमा देख्नु मात्र हो कति गाह्रो छ, डुब्छ डुब्छ, यो धेरै दिन टिक्दैन, यो म नि टिक्न सक्दिनँ भनेर भन्दै हुनुहुन्थ्यो। 1000 रुपियाँ भाडा अरे, अनि सक्यो त, गाह्रो परेन मान्छेलाई। जताबाट नि मजदुर नै मर्ने क्या, जताबाट नि मजदुर मर्ने। यतातिर अनलाइनले मजदुरलाई मार्ने, सरकारले त्यति च्यापेको छ, के अवस्था गर्दैन भन्यो भने फेरि म त के अरे सरकारले गाली गर्यो अरे, के के भिडियो नचल्ने खालि सरकारले गाली गरेर भन्छ। अवस्था त्यति छ त मैले के कसलाई भन्नु त अब, आफ्नो अभिभावक भने सरकार होइन र भनेको, गर्नु पनि गर्नु पऱ्यो भन्ने कुरो हो नि त, के कसो सम्धिहरू। खाली खाली आएर चाहिँ यहाँ जोरपाटीमा गएर बस्नु पऱ्यो, अनि टिप गर्नु पऱ्यो यार, के गर्नु, गाह्रो छ। टिप पनि छैन, टिप पनि सस्तो सस्तो कहाँ टाढा टाढा आउँछ यार, त्यस्तो टिप गऱ्यो त के गर्नु, गाडीमा त गुडाएर यार। त अहिले चाहिँ म धेरै टाढा आइपुगेँ है, उता जोरपाटीबाट चाहिँ एउटा टिप लिएर आएको, खड्का भद्रकाली भन्ने यता बुढानीलकण्ठ। अनि फेरि यहाँबाट चाहिँ फेरि अर्को टाढाको टिप लगाएँ, नयाँ नयाँ ठाउँको टिप लगाएर भैँसीपाटी, यहाँबाट टाढा 800 रुपियाँ टिप है, झ्याम्म लाएर लिन जाँदैछु। अहिले खतरा ठाउँमा पुगेँ कि, अहिले यो टिप लिएर आएको थिएँ होइन, नयाँ बाटोबाट आएको, सही ठाउँ के कपनको डाँडा डाँडा डाँडाबाट है, नयाँ ठाउँ घुम्यो, मजा आयो यार। त्यतातिर बाटो बबाले छ, ठाडै भिरै भिर, घर पनि डेन्जर डेन्जर ठाउँ बनाएको छ, भिरै भिरमा बस्नु पनि डर लाग्ने हेर्दै। ल है, अहिले कति बज्यो, बेलुका 6:30 भएछ। अब भैँसीपाटीको टिप गजबको 800 टिप लगाएको होइन, यो टिप लिएर भैँसीपाटी ललितपुर जाँदैछु है। पानी परे परै छ, के गर्नु, पानी परिरहेको छ, दाम पनि छापिरहेको छ, त्यही हो। ल मेरो मान्छे चाहिँ उता छ है, ए मेन्दो होटलमा है, मेन्दो होटल भन्नेमा छ, यहाँ लिएर जानुपर्छ। ए ल यस्तो ठाउँमा आइपुग्यो केटा हो, यस्तो ठाउँमा खतरा खाने होटल बबाल छ, मेन्दो रे मेन्दो। ल है, अहिले बेलुकाको 8 बज्न लाग्यो, अहिले म अहिलेको टिप त्यही उताबाट टाढाबाट लिएर आएको टिप भैँसीपाटीतिर छु। अनि यता बस्दै थिएँ, यताबाट फेरि एयरपोर्ट टिप लाग्यो यहाँ बागडोल छेउबाट। सिधै एयरपोर्ट जानु पऱ्यो है। अनि एयरपोर्टबाट एउटा टिप उठाउनु पऱ्यो। ल केटा हो, बाटो अन्धकार छ यार। म चाहिँ अहिले यो त्रिशुली जानेपट्टि टिप लिएर आएको, यता नेपाल योग होम भन्ने ठाउँमा है। 22 धाराबाट चाहिँ यो 22 बाइपासबाट भित्र क्या उता नुवाकोट जानेपट्टि बाटो अन्धकार छ। कहिलेकाहीँ गाडी भेटिन्छ, कहिलेकाहीँ गाडी भेटिँदैन। यता बाघ साग भेटिन्छ है, टाइगरहरू। विचार पुऱ्याएर हिँड्नुपर्छ, बिस्तारै हिँड्नुपर्छ, हतार गर्नु हुँदैन भिरको बाटो। ल खाली फर्किँदैछु। अब यसो माछा पोखरी छेउतिर गएर बस्नु पऱ्यो। टिप लाग्यो भने लगाइहाल्यो, नलागे अब सिधै घरतिर जानु पर्ला। कति 9 9:30 भइसकेछ, 10 बज्न लागिसकेछ। अनि खानासाना खाएर जानु पर्ला घरतिर। अब 10 बज्न लाग्यो। म यहाँ बालाजु चोकमा आएर बसेको। एउटा टिप लाग्यो ललितपुरको 400 रुपियाँको, लिन जाँदैछु, लिएर पुऱ्याउनु पऱ्यो है। पुलचोकतिर रहेछ, 400 रुपियाँ चमतीबाट। ल धन्न यताबाट पनि टिप लाग्यो, यता सानेपाबाट टिप लाग्यो। अहिलेको टिप लिएर आएको पुलचोकतिर। ठ्याक्कै यहाँ सानेपाबाट ठमेलको टिप लाग्यो, राम्रो टिप। अब यो टिप चाहिँ ठमेल पुऱ्याउनु पऱ्यो र तुफान घर भाग्नु पऱ्यो यार। 10 भइसक्यो, 10 भइसक्यो, थके लागिसक्यो, निन्द्रा पनि लागिसक्यो, भोक पनि लागिरहेको छ, भात खाएको छैन, के गर्ने। ल है त, ल फाइनली केटा हो, अहिले रातको 11 बज्न लाग्यो है। आज ड्युटी कडा हान्यो, 13 घन्टा जति ड्युटी हान्यो, 13-14 घन्टा। घर जाँदैछु सिधै, राम्रै दाम कमाइयो, त्यही हो है। राम्रो पैसा कमाइयो, पैसा त राम्रो कमायो केटा हो। अब पैसा राम्रो कमाउन मिहिनेत पनि यति छ कि कुरै छोडिदिनु। कति मिहिनेत गरेको छु भने त मलाई थाहा छ नि त, मिहिनेत गर्ने मान्छेलाई जो पायो उसले यसरी मिहिनेत गर्नै सक्दैन क्या ट्याक्सीमा केटाहरूले। केटाहरू चाहिँ रहरमा रहर मात्र गर्छन् क्या धेरै मान्छेहरू। मैले यस्तो यसरी ड्युटी गर्न गाह्रो छ केटा हो। नन स्टप हो नि, नन स्टप 12-13 घन्टा भने कम हो यार। हट आमामा, केटाहरू सब बाटोमा गाडी राखेर बसिरहन्छ। झन् टिप अहिले झन् सानो सानो टिप छ, अब पैसा रेट घटेछ। यस्तो भयो भने झन् केटाहरूले जहाँ लाग्दैन, केटाहरूले जहाँ नलागेपछि पैसा कमाउन सकिँदैन। म जस्तो मान्छेलाई त यहाँ पैसा कमाउनु कति गाह्रो भइरहेछ, अरू नयाँ मान्छे आयो भने अरूले झन् कसरी पैसा कमाउन सक्छ त केटा हो। ल आजको भिडियो कस्तो लाग्यो? भिडियो भ्याएसम्म दिइहालेँ, हेर्नुहोस्। अब एकदम बिजी भयो आज, ड्युटी कडा खाने, पैसा नै राम्रै दाम छापियो है। झन्डै झन्डै 7000 कमाउन अलिकति बाँकी रह्यो, राम्रो पैसा कमाइयो। गाडी पनि लोतो गुड्यो, 143 किलोमिटर, 24% छ ब्याट्री पनि। अब 143 गुडेछ, 24% ब्याट्री छ। अब लगेर राखिदिनु पऱ्यो। ल भोलि शनिबार, भोलि पनि दह्रो पैसा कमाउनुपर्छ है त। ल यति भन्दै आजको भिडियोलाई, आजको भ्लगलाई मैले यहीँ इन्ड गरेँ। जाँदा जाँदै कालीमाटी छेउतिर पुगिसकेँ है त। ल।